बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 2 बाडेपाखा स्थित बीएमसी मार्गको बाटो ढलान कार्य सम्पन्न भएको छ। बीएमसी विद्यालय नजिकैको धोबीखोला पुलदेखि बाडेपाखा हाइटसम्मको 206 मिटर बाटो ढलान भएको हो। वडा नम्बर 2 मा पिछडिएको बस्ती मानिएको बाडेपाखा क्षेत्रमा भएको यस बाटो ढलान कामले बस्तीको स्तरोन्नति र विकासमा सकारात्मक सहयोग पुगेको छ। करिब 50 घरधुरी भएको यस बस्तीमा बाटोको स्तर उन्नति हुन नसक्दा स्थानीयहरूले आवत जावतमा निकै समस्या भोगिरहेको गुनासो गर्दै आएका थिए।
गाउँ थियो, बाटो थियो एउटै थिएन। अब अहिले चाहिने बाटोघाटो सबै राम्रो बन्दै आएको छ, राम्रै भएको छ। अब सबै चाहिने गरी परदेशी भएनन्, गाउँकै दाजुभाइ भए आज यो काम गर्नुपर्छ भने नाइ नास्ति गरेका छैनन्। सुधार राम्रै छ नि, बाटोघाटो बनाइदिँदैछन्, पानी सानीको बनाउँदैछन्, सबै हुँदैछ, विकासको लहर फैलिँदैछ, नभएको छैन, छ, भएको छ। यो त खुसी लागेको छ नि। अब बाटो बन्ने, घरसम्म जाने गरी गाडी जाने सबै कुरो भएछ, खुसीकै व्यवहार हो नि, सन्तुष्टि छ, सबभन्दा राम्रो है।
गुनासो तपाईँलाई यो निर्माणको कामहरूमा?
ए कुनै गुनासो छैन। अब सबै चाहिने गरी अहिले सबै चिनियाहरू परदेशी भए पो हामीलाई गुनासो हुनु, बाँधेर नै लिन सकिन्छ, लडाइँ गरेर कुस्ती खेल्न सकिन्छ, यिनीहरूसित कुनै पिरलै छैन।
यस क्षेत्रमा स्थानीयको समस्या र गुनासोहरूको सुनवाई गर्न वडाले बाटो ढलान योजना बनाई काम सुरु गरेको थियो। नगरपालिकाको आर्थिक वर्ष 2077-78 को विनियोजित बजेट 1 करोडबाट योजनाको काम सुरु भएको हो। उक्त मार्गमा बाटो ढलान भएसँगै सडकको केही खण्डहरूमा आवश्यक 50 मिटर पर्खाल, नाली व्यवस्थापनको लागि 50 मिटर ड्रेन र सडक बत्तीका पोलहरू समेत जडान भएको जानकारी वडा सदस्य राजेन्द्र श्रेष्ठ दिनुहुन्छ।
त्यसका अलावा यहाँ खानेपानीको समस्या पनि एकदमै छ। यहाँ त्यो खानेपानीको समस्याको समाधानका लागि पनि हामीले 1.5 लाख लिटरको ट्याङ्की निर्माण गरिसकेका छौँ। यहाँ पाइपलाइन बिछ्याउने कामका लागि र पानी ल्याउन माथि तारेभिरदेखि ल्याउनलाई 1 लाख रुपियाँको इस्टिमेट भएर बजेट विनियोजन हुने चरणमा छ। त्यो पनि खानेपानीको पनि। यसका साथसाथै हामीले यहाँ बत्तीको लोड नपुग्ने भएर ट्रान्सफर्मर पनि थप्यौँ यहीँ नजिकै। अनि यो लाइनहरू अब त्यो ढलान भइसकेपछि हिजो पुरानो लाइनहरू होचो होचो हुने अनि ठुलो हेभी गाडी आउँदा ठ्याक्कै छुने अवस्था भएर नयाँ लाइन पनि पोलहरू पनि बिजुलीका पोलहरू पनि विस्तार गरिसकेका छौँ यहाँ। अब यहाँका खासै समस्या त यहाँको यो स्थानीय जनताको सहयोग पनि अति नै सराहनीयपूर्वक चाहिँ सहयोग गर्नुभएको छ यो कामका लागि। उहाँहरूले यो भइरहेका कामलाई सुपरभिजन गर्नेदेखि लिएर रेखदेख गर्ने सबै गर्नुभएको छ। नगरपालिकाका प्राविधिक टोलीहरू डे टु डे आएर चाहिँ यो कामको विषयमा हेरिरहनु भएको छ। म यहीँ नजिकै भएका कारणले म पनि अब दिनदिनभरि यहाँ नबसे पनि दिनको चाहिँ यसो टाइम मिलाएर अहिले बिहान भर्खर पनि आएर गएँ, भरे पनि आइन्छ, अहिले भर्खर पनि आइ भाइले देखिहाल्नु भएको छ। यस्तो भएको छ। यो बाटोको लागि अहिले हामी तत्कालै अहिले 1 करोड रुपियाँ नगरपालिकाको वार्षिक अब 77-78कोमा 1 करोड रुपियाँ बजेट विनियोजन भएर यो बाटो ढलान भइरहेको अवस्था छ। जोड्ने वार्षिकबाट त्यो नयाँ बस्तीहरू जोड्ने सहज भएका छ यहाँ। अन्य कुरा त विकासका यहाँले पनि देखिरहनु भएका छ। पूर्वाधारहरू यो ठाउँमा अब पुरै हामीले आफ्नो तरिकाले गर्नुपर्ने, सम्बन्धित निकायमा माग्नुपर्ने, मागेर कुनै निकायमा झकझक्याएर मागेर जे गरे हुन्छ यो काम सम्पन्न गर्नेतिर चाहिँ हामी लागि परिरहेका छौँ।